हाम्रो समाजमा एउटा चलन छ, मान्छेको खुसीभन्दा उसको इज्जतलाई बढी पुज्ने। हामीले संस्कारका नाममा धेरैलाई एउटा यस्तो साँचोमा ढाल्ने कोसिस गर्छौँ जसमा उनीहरूको आत्मा अटाउँदैन। यो उपन्यास ती पात्रहरूको कथा हो जसले रीत पुर्याउँदा पुर्याउँदै आफ्नै अस्तित्वलाई बिर्सिए। सिन्दूरको भार एउटी नारीको त्याग, एउटा पुरुषको मौन सङ्घर्ष र एउटा कठोर सत्यको खोजी हो। यहाँ सिन्दूर केवल एउटा रङ मात्र होइन, यो त एउटा यस्तो प्रतिज्ञा हो जसले दुईवटा फरक दिशामा बग्न खोज्ने नदीहरूलाई जबरजस्ती एउटै धारमा ल्याउने प्रयास गर्छ। कहिलेकाहीँ साँचो बोल्नु विद्रोह हुन्छ र आफ्नो लागि बाँच्नु अपराध। यो कथा सुन्दै गर्दा तपाईँले देउरालीका पाखाहरूमा सुमनको छटपटी र मायाको धैर्यलाई महसुस गर्नुहुनेछ। के एउटा मान्छेले आफ्नो खुसीका लागि हजारौं वर्षदेखि चल्दै आएको मर्यादालाई तोड्न सक्छ? के समाजको आँखामा दोषी देखिएकाहरू भगवानको नजरमा पनि दोषी नै हुन्छन् त? यो उपन्यासले तपाईहरूलाई उत्तर दिने छैन, बरु तपाईहरूको मनमा एउटा प्रश्न छोड्नेछ, किनकि कहिलेकाहीँ प्रश्न नै सत्यको पहिलो पाइला हो। आउनुहोस्, यो भारभित्र लुकेको हलुका र स्वच्छ आकाशलाई सँगै निहालौँ। देउराली गाउँमा घाम झुल्किनु अघि नै हरिबहादुरको घरमा चहल पहल सुरु भइसक्थ्यो। हरिबहादुरको लागि जीवन एउटा सिधा रेखा जस्तै थियो, जसमा न त मोडहरू स्वीकार्य थिए न त कुनै अल्झन। उनको लागि मर्यादा नै सबैभन्दा ठूलो सम्पत्ति थियो। सुमन, ओइ सुमन, आँगनमा बसेर तमाखु तान्दै हरिबहादुरले छोरालाई बोलाए। सुमन भर्खरै पँधेरोबाट पानी भरेर फर्कदै थियो। भरिएको गाग्रीको वजन भन्दा पनि उसको मनमा भएको गुम्साहटको वजन भारी थियो। उसले टाढैबाट विनम्र स्वरमा जवाफ दियो, आए बा। सुमन गाउँमा सबैले रुचाएको युवक थियो। कम बोल्ने, मेहनती र ठुलाका अगाडि कहिले शिर ठाडो नगर्ने। तर उसको त्यो शान्त स्वरूपभित्र एउटा यस्तो आँधी थियो जसको बारेमा उसलाई आफै बोल्न डर लाग्थ्यो। सानैदेखि उसले अरू केटाहरू जस्तै केटीहरूको बारेमा कुरा गर्न सकेन। मेलापात जाँदा वा साथीभाइसँग बस्दा उनीहरूको ठट्टामा उसले कहिले आफ्नो पन महसुस गरेन। उसलाई लाग्थ्यो सायद ऊ बिरामी छ, सायद ऊ अर्कै छ। हेर सुमन, माघको 15 गतेको लगन पक्का भयो, हरिबहादुरले गर्वका साथ भने। पल्लो गाउँकी माया र तेरो कुण्डली पनि दुरुस्त मिल्यो। अब मेरो शिर अझ उच्च हुने भयो। हाम्रो कुलको नाम राख्ने जिम्मा तेरो काँधमा छ। सुमनले भुइँतिर हेऱ्यो। उसको मुटुको धड्कन बढ्यो। उसले नाइ भन्न सकेन, किनकि नाइ भन्ने शब्द उसको शब्दकोशमा छँदै थिएन। उसले मनमा नै आफैलाई सम्झायो, बिहे गरेपछि सबै ठिक हुन्छ। सबैले भन्छन् नि, मान्छेलाई घरजमले सुधार्छ। म पनि अरू जस्तै हुनेछु, म पनि सामान्य हुनेछु। भित्र भान्सामा सुमनकी आमा कमलाले चुलो बाल्दै थिइन्। उनले बाहिर बाउ छोराको कुरा सुनिरहेकी थिइन्। उनलाई आफ्नो छोरा अलि बढी नै शान्त छ जस्तो लाग्थ्यो, तर उनले त्यसलाई संस्कार ठानेर गर्व गरिन्। छोरा, माया असाध्यै सुलक्षणकी छ रे, कमलाले भित्रबाटै भनिन्। हाम्रो आँगनमा लक्ष्मी भित्रिने भइन्। सुमनले एउटा फिक्का मुस्कान छोड्यो र कोठाभित्र पस्यो। कोठाको भित्तामा झुन्डिएको ऐनामा उसले आफ्नो अनुहार हेऱ्यो। उसले आफ्नो आँखामा एउटा डर देख्यो, यस्तो डर जो एउटा झुटो जीवन सुरु गर्न लागेको मान्छेको आँखामा हुन्छ। गाउँको चिया पसलमा अरू युवकहरू जिस्काउँदै थिए, होइन त सुमन, अब त तिम्रो पनि पालो आयो, अब त गाउँमा भोज खान पाइने भयो। सुमन हाँस्यो, तर त्यो हाँसो ओठसम्म मात्र सीमित थियो। उसको मनले त केवल एउटै प्रश्न सोधिरहेको थियो, के म मायालाई त्यो खुसी दिन सक्छु जसको ऊ हकदार छे? के म यो समाजले चाहेको जस्तो पुरुष बन्न सक्छु? त्यो रात सुमन धेरै बेरसम्म निधाउन सकेन। झ्यालबाट बाहिर देखिने हिमालको छाया जस्तै उसको जीवन पनि अँध्यारो र चिसो देखिन थाल्यो। उसले सोच्यो, बिहे भनेको केवल दुई आत्माको मिलन मात्र होइन, यो त उसको लागि एउटा सुधार गृह जस्तै हुनेछ। उसले आफूभित्रको त्यो अर्कै भावनालाई मार्ने र एउटा नयाँ मान्छे जन्माउने कसम खायो। तर उसलाई के थाहा थियो र, सत्यलाई जति नै जमिन मुनि लुकाए पनि त्यसले एक दिन न एक दिन त जमिन फुटाएर निस्किन्छ। गाउँमा बिहेको रन्को सुरु भयो। पञ्चेबाजाको धुनले देउरालीका पाखाहरू गुन्जिन थाले। हरिबहादुरको आँगनमा पाल टाङ्गिएको थियो, जहाँ गाउँलेहरूको भिड र ठट्टाको ओहिरो लाग्थ्यो। जताततै खुसी थियो, तर त्यो खुसीको बिचमा सुमन भने एउटा कुहिरोभित्र हराएको यात्री झैँ देखिन्थ्यो। विवाहको अघिल्लो रात सुमन आफ्नो कोठाको झ्यालमा बसेर बाहिरको अँध्यारो हेर्दै थियो। उसको शरीरमा बेसार दलिएको थियो, जसको सुगन्धले उसलाई एउटा कुरा बारम्बार सम्झाइरहेको थियो, अब ऊ स्वतन्त्र छैन। म जे गर्दैछु के त्यो सही हो? उसले आफैलाई सोध्यो।
तर समाजको अगाडि उसको प्रश्नको कुनै अर्थ थिएन। भोलिपल्ट बिहानै जन्ती प्रस्थान गर्यो। रातो फेटा बाँधेको सुमन घोडामा चढ्दा हरिबहादुरको छाती गर्वले फुलेको थियो। उनलाई लाग्यो उनले आफ्नो छोरालाई एउटा सुरक्षित भविष्यको बाटोमा डोर्याएका छन्। पल्लो गाउँमा मायाको घरमा पनि उत्तिकै चहल पहल थियो। माया ऐनाको अगाडि उभिएर आफ्नो रातो दुलहीको पहिरन हेर्दै थिइन्। उनी शिक्षित थिइन्, तर उनको सोचमा गाउँको माटोको सुगन्ध थियो। उनले आफ्नो सपनाहरूलाई सुमनको भविष्यसँग जोड्न तयार भएकी थिइन्। माया, आजदेखि तिम्रो आफ्नै संसार सुरु हुँदैछ, उनकी आमाले आँखा भरिएका आँसु पुस्दै भनिन्। सुमन जस्तो इमान्दार केटो पाउनु तिम्रो भाग्य हो छोरी। मायाले लजाउँदै भुइँतिर हेरिन्। उनले सुमनलाई एक दुई पटक मात्र देखेकी थिइन्। उनलाई सुमनका आँखामा एउटा गहिरो शून्यता देखिन्थ्यो। उसलाई उनले शालीनता ठानेकी थिइन्। उनलाई विश्वास थियो कि बिहेपछि उनीहरूको बीचको प्रेमको बिरुवा मौलाउनेछ। विवाहको मण्डपमा धुवाँ र मन्त्रको आवाज गुन्जिरहेको थियो। सुमनले काप्दै गरेको हातले मायाको सिउँदोमा सिन्दूर हाल्यो। त्यो सिन्दूर केवल एउटा रङ मात्र थिएन, त्यो सुमनको लागि एउटा कठोर प्रतिज्ञा थियो र मायाको लागि एउटा नयाँ अस्तित्व। जब उनीहरूले सात फेरा लगाए, सुमनलाई लाग्यो कि प्रत्येक पाइलासँगै उसको वास्तविक पहिचान जमिन मुनि गाडिँदैछ। जब दुलही लिएर जन्ती घर फर्कियो, देउराली गाउँका महिलाहरूले मिठो गीत गाए। कमलाले आरती गरेर बुहारीलाई भित्राइन्। नाचगान सुरु भयो। लौ, आजदेखि मेरो घर पूर्ण भयो, हरिबहादुरले छिमेकीहरूसँग हाँस्दै भने, मेरो छोरो अब साँच्चीकै मान्छे भयो। रात छिपिँदै गयो। पाहुनाहरू बिदा भए। घर शान्त भयो। सुमन आफ्नो कोठाको ढोका अगाडि उभियो। उसको मुटु यति जोडले धड्किरहेको थियो कि उसलाई सास फेर्न गाह्रो भइरहेको थियो। भित्र माया घुम्टो ओढेर ओछ्यानको कुनामा बसेकी थिइन्। सुमनले बिस्तारै ढोका खोल्यो। कोठामा मगमगाइरहेको चमेलीको फूल र दियोको मधुरो प्रकाशले वातावरणलाई रोमान्टिक बनाउन खोजिरहेको थियो। तर सुमनको लागि त्यो कोठा एउटा अदालत जस्तै थियो। उसले मायाको छेउमा बसेर बिस्तारै भन्यो, माया, तिमी थाकेकी होलाउ? मायाले बिस्तारै घुम्टो उठाइन्। उनको अनुहारमा एउटा सुन्दर मुस्कान र आँखामा आशा थियो। हजुर पनि त थाक्नु भएको होला नि, उनले मधुर स्वरमा भनिन्। सुमनले उसको हात समात्यो, तर उसको स्पर्शमा त्यो न्यानोपन थिएन जो एउटा दुलहाको हातमा हुनुपर्थ्यो। उसको हात चिसो थियो। उसले मायालाई हेर्न खोज्यो, तर उसको नजर अन्तै मोडियो। माया, म तिमीलाई सधैँ सम्मान गर्नेछु, सुमनले भन्यो। मायालाई त्यो कुरा अलि अनौठो लाग्यो। उनले सम्मान मात्र होइन, प्रेम र सामिप्यताको अपेक्षा गरेकी थिइन्। तर उनले सोचिन्, गाउँको मान्छे लजाउनु भएको होला, बिस्तारै सबै कुरा मिल्दै जान्छ। त्यो रात उनीहरूबीच धेरै कुरा भयो, तर ती केवल शब्दहरू मात्र थिए। सुमनको शरीर त्यहीँ थियो, तर उसको मन भने कतै टाढा एउटा यस्तो संसारमा थियो जहाँ उसले आफूलाई लुकाउनु नपरोस्। मायाले उसको काँधमा शिर राखिन्, तर सुमनलाई लाग्यो कि उसले एउटा ठुलो पहाड आफ्नो काँधमा बोकिरहेको छ। उनीहरू सँगै सुते, तर उनीहरूको बीचमा एउटा अदृश्य पर्खाल खडा भइसकेको थियो। बिहेपछिका सुरुवाती दिनहरू देउराली गाउँको बिहानी कुहिरो जस्तै थिए। बाहिरबाट हेर्दा शान्त र सुन्दर, तर भित्रभित्रै बाटो नदेखिने गरी धमिलो। मायाले बुहारीको जिम्मेवारी निकै कुशलताका साथ सम्हालिन्। बिहानै उठेर कुचो लगाउने, गाईबस्तुलाई कुडो दिने र सासू ससुराको सेवा गर्ने उनको दिनचर्या बन्यो। कमला असाध्यै खुसी थिइन्। उनले गाउँका महिलाहरूलाई भन्थिन्, मैले त बुहारी होइन, छोरी नै पाएकी छु। तर मायाको मनको एउटा कुना भने रित्तो थियो। उनले आफ्नो साथीहरूबाट सुनेकी थिइन्, बिहेपछि श्रीमान र श्रीमतीको सम्बन्धमा एउटा छुट्टै आकर्षण हुन्छ, एउटा मिठो सामिप्यता हुन्छ। तर सुमनसँगको सम्बन्धमा उनले केवल एउटा सम्मानजनक दूरी मात्र पाइन्। शारीरिक सुख कहिले पाएकी थिएनन् आजसम्म। दिनभरि खेतमा काम गरेर फर्केपछि सुमन थाकेको बहाना गर्थ्यो। राति कोठामा छिरेपछि ऊ कि त चाँडै सुतेको नाटक गर्थ्यो कि त झ्यालबाट बाहिर हेर्दै टोलाउँथ्यो। एक रात मायाले साहस बटुलेर सुमनको नजिक जाँदै भनिन्, हजुर अचेल धेरै टोलाउनुहुन्छ, के मबाट केही गल्ती भएर? सुमन झस्कियो। उसले मायाको निर्दोष अनुहार हेर्यो। मायाको आँखामा प्रेम र केही नबुझिएको प्रश्न थियो। सुमनलाई ग्लानी बोध भयो। उसले मायाको हात समात्दै भन्यो, होइन माया, त्यस्तो केही होइन, अलिक कामको धपेडीले गर्दा मात्रै हो। उसले मायालाई अँगालोमा त हाल्यो, तर उसको शरीर पत्थर जस्तै कडा थियो। उसले मायाको कपाल मुसार्यो, तर उसको मस्तिष्कमा भने अर्कै चित्र नाचिरहेको थियो। उसले आफैलाई धिक्कार्यो, किन म यसलाई माया गर्न सक्दिनँ? किन मेरो शरीरले यसको स्पर्श स्वीकार गर्दैन? के म कहिल्यै सामान्य हुन सक्दिनँ? मायाले सुमनको ढुकढुकी महसुस गरिन्, त्यो धड्कन प्रेमले होइन, डरले तेज भएको थियो। उनले सोचिन्, सायद पुरुषहरू यस्तै हुन्छन्, भावना व्यक्त गर्न नजान्ने। उनले धैर्य धारण गर्ने निर्णय गरिन्। उनलाई विश्वास थियो कि समयले सबै घाउ र दूरी मेटाइदिन्छ। एक दिन गाउँमा एउटा नयाँ चर्चा सुरु भयो। मायाको बाल्यकालको साथी निश्चल सहरबाट पढाइसकेर गाउँ फर्किएको थियो। निश्चल र माया सँगै हुर्किएका थिए, एउटै स्कुल पढेका थिए। गाउँलेले उनीहरूको मित्रतालाई दाजु बहिनीको जस्तै पवित्र मान्थे। दिउँसोको समय थियो। सुमन घरको आँगनमा काठको एउटा बेन्च बनाउँदै थियो। त्यत्तिकैमा गेटबाट एउटा अग्लो, सुगठित र हँसिलो युवक भित्र छिर्यो। माया, ए माया, हेर त को आयो, निश्चलले उत्साहका साथ बोलायो। माया भान्साबाट हतार हतार निस्किन्। निश्चललाई देख्ने बित्तिकै उनको अनुहारबाट एउटा यस्तो चमक आयो जुन सुमनले कहिले देखेको थिएन। निश्चल, तिमी कहिले आयौ? सुमनले हातको बसिला राख्यो र उभियो। उसले निश्चललाई हेर्यो। निश्चलको आँखामा एउटा चमक थियो। उसको शरीरमा एउटा आत्मविश्वास थियो। जब निश्चलले सुमनतिर हेरेर हात अगाडि बढायो, सुमनलाई आफ्नो मुटुमा एउटा अनौठो करेन्ट लागेको महसुस भयो। नमस्ते सुमनजी, म निश्चल, मायाको बाल्यकालको साथी, निश्चलले भन्यो। उसको आवाज गम्भीर तर न्यानो थियो। सुमनले हात मिलायो। निश्चलको हत्केलाको न्यानोपन सुमनको शरीरभित्र फैलियो। उसले केही बोल्न खोज्यो तर उसको घाँटी सुक्यो। उसले केवल नमस्ते मात्र भन्न सक्यो। त्यो दिन निश्चल धेरै बेरसम्म उनीहरूसँगै बस्यो। उसले सहरका कुरा गर्यो, रमाइला जोकहरू सुनायो। माया खिलखिलाएर हाँसिरहेकी थिइन्। सुमन भने अलि पर बसेर निश्चललाई निहालिरहेको थियो। उसले निश्चलले बोल्दा चलाउने हातका औँलाहरू, उसको हाँस्दा देखिने गालाको खाल्डो र उसको सिधा हेर्ने तरिका हेरिरह्यो। सुमनको मनमा एउटा डरलाग्दो तुफान उठ्यो। उसले मायाप्रति डाहा महसुस गर्नुपर्ने ठाउँमा उसले निश्चलको त्यो सहजता र व्यक्तित्वप्रति एउटा प्रतिबन्धित आकर्षण महसुस गरिरहेको थियो। जब निश्चल बिदा भएर गयो, सुमन निकै बेर उही ठाउँमा बसिरह्यो। निश्चल कस्तो राम्रो छ है, सधैँ यस्तै हँसिलो, मायाले भन्दै थिइन्। सुमनले जवाफ दिएन। उसलाई लाग्यो उसको झुटो संसारको जग हल्लिन थालेको छ। जुन ऐनाबाट ऊ भाग्न चाहन्थ्यो, निश्चल त्यही ऐना बनेर उसको अगाडि उभिएको थियो। निश्चलको आगमनले देउरालीको त्यो शान्त घरमा एउटा यस्तो कम्पन ल्यायो जसलाई सुमन बाहेक कसैले बुझ्न सकेको थिएन। निश्चल अब प्राय हरेक हप्ता आउन थाल्यो। कहिले फलफूल लिएर, कहिले सहरका पत्रिकाहरू लिएर त कहिले केवल गफगाफका लागि। हरिबहादुरलाई पनि निश्चल मन पर्थ्यो। पढे लेखेको केटो, संस्कार पनि बुझेको, उनी त्यही भन्थे। तर सुमनको लागि भने निश्चलको उपस्थिति एउटा मिठो सजाय जस्तै थियो। एक दिन दिउँसो घरका अरू सदस्यहरू मेलापात गएका थिए। सुमन आँगनको कुनामा बसेर दाउरा चिर्दै थियो। त्यत्तिकैमा निश्चल टुप्लुक्क आइपुग्यो। म सघाउँ सुमनजी? निश्चलले आफ्नो कमिजको बाहुला सुर्किँदै सोध्यो। सुमनले पसिना पुस्दै भन्यो, पर्दैन, म गरिरहेको छु। तर निश्चलले मानेन। उसले सुमनको हातबाट बन्चरो लियो। काम गर्दा निश्चलको पाखुराका मांसपेशीहरू खुम्चिएका र फैलिएका देखिन्थे। उसको निधारबाट पसिनाका थोपाहरू चुहिएर भुइँमा खसिरहेका थिए। सुमन नजिकै बसेर उसलाई हेरिरह्यो। उसलाई महसुस भयो कि उसको नजर निश्चलको शरीरमा अडिएको छ। एउटा यस्तो नजर जसमा डाहा होइन, एउटा गहिरो र भोकाएको आकर्षण थियो। सुमनजी, तपाईँ धेरै कम बोल्नुहुन्छ, निश्चलले बन्चरो बिसाउँदै भन्यो। उसले सुमनको नजिकै बसेर उसको आँखामा सिधा हेर्यो। केही कुराले सताइरहेको छ कि? निश्चलको त्यो आत्मीय सोधाइले सुमनको मनको बाँध झन्डै फुटेको थियो। उसले तुरुन्तै आँखा जुधाउन छोड्यो। केही छैन, म स्वभावले यस्तै छु, उसले हतार हतार गर्दै भन्यो। तर निश्चल हाँस्यो। उसको हाँसो सफा र निस्वार्थ थियो। हामी त साथी हौ नि, मनमा केही छ भने भन्दा हुन्छ नि। त्यही बेला माया चिया लिएर आइन्। उनले ती दुईलाई सँगै बसेको देखेर खुसी भइन्। लौ, दुईजना त निकै मिल्ने साथी पो हुनुभएछ। सुमनले फिक्का मुस्कान दियो र चियाको कप समात्यो, तर उसको हात थरथर कामिरहेको थियो। रात परेपछि सुमनको मन अझ अशान्त भयो। ऊ ओछ्यानमा पल्टिरहेको थियो, तर आँखा चिम्लिँदा निश्चलको त्यही हँसिलो अनुहार मात्र देख्थ्यो। उसलाई आफैसँग घृणा लाग्थ्यो। म कस्तो अधर्मी हुँ, आफ्नी श्रीमतीको साथीमाथि यस्तो सोच। म एउटा कुलको इज्जत, एउटा बुवाको गौरव, तर म भित्रभित्रै सडिरहेको छु, उसले मनमा नै भन्यो। यता मायाले सुमनको यो बदलिएको स्वभावलाई अर्कै अर्थमा बुझिरहेकी थिइन्। उनलाई लाग्यो कि सुमनलाई निश्चलको आगमन मन परिरहेको छैन। उनलाई लाग्यो कि सुमन सायद निश्चल र उनको मित्रतालाई लिएर शङ्का वा जलन महसुस गरिरहेका छन्। सुमन, यदि हजुरलाई निश्चल यहाँ आएको मन पर्दैन भने म भनिदिन्छु है, मायाले बिस्तारै भनिन्। सुमन झस्कियो। होइन, त्यस्तो केही होइन, उसलाई नआउनु भनेर नभन। अनि किन त अचेल मबाट यसरी टाढा भाग्नुहुन्छ? मायाका आँखा भरिए। के म भित्र कुनै कमी छ? के म हजुरलाई खुसी राख्न योग्य छैन? सुमनको मुटु फुट्ला जस्तै भयो। उसले मायालाई समातेर छातीमा टाँस्यो। माया, तिमी संसारकै सबैभन्दा राम्री श्रीमती हौ। कमी तिमीमा होइन, ममा छ। मलाई अलि समय देऊ। मायाले सुमनलाई अझ कसेर अँगालो हालिन्। उनलाई लाग्यो कि उनको मायाले सुमनको यो रुखोपन पगाल्नेछ, तर सुमनको आँखाबाट बगेको आँसु मायाले देख्न सकिनन्। ती आँसु प्रेमका थिएनन्, ती त आफ्नो अस्तित्व लुकाउनु पर्दाको पीडा र एउटा ठूलो झुटको बोझका थिए। भोलिपल्ट बिहान सुमनले ऐनाको अगाडि उभिएर एउटा निर्णय गर्यो। उसले आफूलाई बदलिनै पर्ने दबाव दियो। उसले सोच्यो कि अब ऊ निश्चलसँग भेट्दैन र मायालाई बढी समय दिन्छ। तर जति जति उसले आफूलाई बाँध्न खोज्यो, उसको मन उति नै विद्रोही हुँदै गयो। गाउँको एउटा उत्सव आउँदै थियो जहाँ सबैजना भेला हुनुपर्ने थियो। सुमनलाई थाहा थियो त्यहाँ निश्चल पनि आउनेछ र उसलाई यो पनि थाहा थियो कि उसले जति नै लुकाउन खोजे पनि उसको मनको यो आगो अब धुवाँ बनेर निस्किन थालिसकेको छ। देउराली गाउँमा यति बेला बेसीको मेला र स्थानीय देवताको पूजाको रौनक थियो। जताततै रातो पहेँलो ध्वजा पताकाहरू फरफराइरहेका थिए। पञ्चेबाजाको घन्काइले डाँडा काँडा थर्किएका थिए। गाउँका नरनारीहरू आफ्ना सबैभन्दा राम्रो लुगा लगाएर चौरमा जम्मा भएका थिए। सुमनले आज दौरा सुरुवाल र ढाका टोपी लगाएको थियो। ऐनामा हेर्दा ऊ एक पूर्ण मर्यादित पुरुष देखिन्थ्यो। हरिबहादुरले छोराको काँधमा हात राख्दै भने, हो, यसरी पो हिँड्नुपर्छ। मेरो छोरो आज साँच्चैको कुलको दीपक देखिएको छ। मायाले पनि रातो साडी र हातभरि रातो चुरा लगाएकी थिइन्। उनको अनुहारमा खुसी थियो, किनकि उनलाई लागेको थियो कि यो उत्सवको माहौलले सुमनको मनको अँध्यारो हटाउनेछ। मेलाको भिडभाडमा मानिसहरू नाचगानमा व्यस्त थिए। त्यत्तिकैमा मायाले टाढेबाट हात हलाउँदै बोलाइन्, निश्चल, यहाँ आऊ त। निश्चल निलो कुर्तामा सजिएर आइरहेको थियो। भिडको बिचमा पनि उसको व्यक्तित्व छुट्टै चम्किलो देखिन्थ्यो। उसले सिधै सुमनको नजिक आएर भन्यो, सुमनजी, आज त एकदमै सुहाएको छ है तपाईँलाई। सुमनले मुस्कान त दियो, तर उसको भित्री मन कामिरहेको थियो। साँझ छिप्पिँदै गयो। मानिसहरू रोइला र झ्याउरे गीतमा नाचिरहेका थिए। पुरुषहरूको एउटा समूहमा निश्चल पनि नाचिरहेको थियो। सुमन भने अलि पर एउटा ढुङ्गामा बसेर उसलाई हेरिरहेको थियो। पञ्चेबाजाको तालमा निश्चलको शरीर जसरी लच्किरहेको थियो नि, त्यो देखेर सुमनलाई एउटा अनौठो मात लाग्यो। उसले कल्पना गर्यो, के हुन्थ्यो होला यदि यो समाज नभएको भए? के हुन्थ्यो होला है यदि उसले यसरी नै निश्चलको हात समातेर नाच्न पाएको भए? अचानक पानी पर्न सुरु भयो। मानिसहरू ओत खोज्दै यताउति दौडिन थाले। माया र सासू ससुरा पहिले नै घरतिर लागिसकेका थिए, तर सुमन र निश्चल भने एउटा पुरानो पार्टीमा ओत लाग्न पुगे सँगै। पार्टीको मधुरो उज्यालोमा दुवैजना एक्लै थिए। बाहिर मुसलधारे पानी परिरहेको थियो। निश्चलको लुगा अलिअलि भिजेको थियो। उसले आफ्नो कुर्ताको टाँक फुकाल्दै भन्यो, ओहो, कस्तो अचम्मको पानी पर्यो है। सुमन चुपचाप थियो। उसको श्वासको गति तेज भइसकेको थियो। निश्चलले सुमनको नजिकै आएर उसको पाखुरामा हात राख्यो। सुमनजी, तपाईँ किन यति धेरै डराउनुहुन्छ? तपाईँको मुटुको धड्कन त यहाँसम्म सुनिँदैछ त। त्यो स्पर्श, त्यो निश्चलको न्यानो हातको स्पर्शले सुमनको वर्षौंदेखिको धैर्यको बाँध एकै क्षणमा फुटाइदियो। सुमनले निश्चलको हात झट्काउनुको सट्टा उसलाई हेरिरह्यो। उसको आँखामा एउटा यस्तो तिर्खा थियो जो शब्दमा व्यक्त गर्न असम्भव थियो। निश्चल, म। सुमनको स्वर थर्कियो। निश्चलले सुमनको आँखामा लुकेको सत्य सायद पहिलो पटक पढ्यो। उसको अनुहारमा आश्चर्यभन्दा पनि एउटा गहिरो सहानुभूति देखियो। सुमनजी, तपाईँ आफूलाई किन सजाय दिइरहनु भएको छ? यो संसार तपाईँले सोचे जस्तो साँगुरो छैन। सुमनले आफ्नो शिर निश्चलको काँधमा राख्न खोज्यो, तर तुरुन्तै उसलाई समाजको, बुवाको र मायाको अनुहारको याद आयो। ऊ हतार हतार पछि हट्यो। होइन, म जानुपर्छ, म पागल हुँदैछु। सुमन वर्षाको परवाह नगरी बाहिर दौडियो। घर पुग्दा सुमन पुरै भिजेको थियो। मायाले चिन्तित हुँदै तौलिया लिएर आइन्। कहाँ हराउनु भएको थियो? म त कस्तो डराएकी थिएँ। सुमनले मायालाई हेऱ्यो। उसलाई आफू अपराधी जस्तो महसुस भयो। उसले मायालाई जोडले अँगालो हाल्यो। यो मायाको लागि प्रेमको अभिव्यक्ति थियो, तर सुमनको लागि यो एउटा क्षमा याचना थियो।
ऊ मायाको आवरणमा आफ्नो त्यो सत्य लुकाउन खोज्दै थियो जो भर्खरै पार्टीमा निश्चलको अगाडि नाङ्गिएको थियो। त्यो रात सुमनलाई महसुस भयो कि ऊ अब कहिले पनि उही पुरानो सुमन हुन सक्ने छैन। पर्खाल भत्किन सुरु भइसकेको थियो। पार्टीको त्यो रातपछि सुमनको संसार पुरै बदलिएको थियो। ऊ शारीरिक रूपमा घरमै हुन्थ्यो, तर उसको मन कुनै गहिरो खाडलमा खसेको थियो। उसले घरमा कसैसँग आँखा जुधाउन सक्दैन थियो, विशेष गरी माया र आफ्नो बुवासँग। सुमनले अब निश्चललाई देख्ने बित्तिकै बाटो काट्न थाल्यो, तर जति उसले निश्चललाई टाढा राख्न खोज्थ्यो, उसको सोचमा निश्चल उति नै हाबी हुन्थ्यो। यो द्वन्द्वले उसलाई चिडचिडे बनाउन थाल्यो। ससाना कुरामा ऊ झर्किन थाल्यो। कहिलेकाहीँ त ऊ दिनभरि जङ्गलतिर हराउँथ्यो र राति अबेर मात्र घर फर्किन्थ्यो। एक साँझ मायाले सुमनको लागि मनपर्ने सेलरोटी र अचार बनाएकी थिइन्। उनले सोचेकी थिइन् कि मिठो खानेकुराले सायद सुमनको मन बहलाउनेछ, तर सुमनले थाललाई एक छेउमा धकेल्दै भन्यो, मलाई खान मन छैन। मायाको धैर्यको बाँध अब टुट्न लागेको थियो। उसले सुमनको हात समातिन् र भनिन्, कति दिनसम्म यसरी भाग्नुहुन्छ? मलाई भन्नुहोस्, के भइरहेको छ? यदि मबाट केही गल्ती भएको भए सजाय दिनुहोस्, तर यो मौनताले मलाई नमार्नुहोस्। सुमनको आँखामा एकपटक आक्रोश देखियो। तिमी केही बुझ्दैनौ माया, मलाई एक्लै छोडिदेऊ। त्यो रात सुमन घर बाहिरको दलानमा सुत्यो। माया कोठाभित्रै रोइरहिन्। उनलाई अब एउटा कुरामा पक्का विश्वास थियो, सुमनको समस्या कामको धपेडी वा सायद मात्र थिएन, समस्या निकै गहिरो थियो। भोलिपल्ट मायाले एउटा यस्तो निर्णय लिइन् जसले उनलाई सत्यको नजिक पुर्याउने थियो। उनले सुमनको लुगा धुने क्रममा उसको खल्तीमा एउटा सानो कागजको टुक्रा भेटिन्। त्यो निश्चलले लेखेको सानो नोट थियो। त्यसमा धेरै केही लेखिएको थिएन, मात्र यति लेखिएको थियो, सुमनजी, त्यो रात पार्टीमा तपाईँको आँखामा जे देखेँ त्यसलाई लुकाउने प्रयास नगर्नुहोस्। सत्यसँग भाग्नु भनेको आफैलाई मार्नु हो। म तपाईँको प्रतीक्षामा हुनेछु। मायाको हात काम्यो। उनले त्यो नोटलाई बारम्बार पढिरहिन्। उनको दिमागले यो कुरा स्वीकार गर्नै सकेन। निश्चल र सुमन, के यो सम्भव छ? मेरो श्रीमान र मेरो सबैभन्दा मिल्ने साथी। उनले यो कुरालाई पहिले त नराम्रो सोच भनेर दिमागबाट हटाउन खोजिन्, तर सुमनको त्यो स्पर्शहीन व्यवहार, निश्चल आउँदाको उसको त्यो अनौठो छटपटी र अहिले यो चिठी, सबै कुरा एउटै दिशातिर मोडिएका थिए। केही दिनपछि निश्चल घर आयो। उसले सुमनलाई बोलायो, तर सुमन खेततिर गएको थियो। मायाले निश्चललाई भित्र बोलाइन् र चिया दिइन्। निश्चल, म एउटा कुरा सोधौँ? मायाले सिधै उसको आँखामा हेरेर भनिन्। निश्चल अलिक गम्भीर भयो। भन न माया, तिमी र सुमनको बिचमा त्यस्तो के छ जुन मैले बुझ्न सकिरहेकी छैन? निश्चल एकछिन चुप लाग्यो। उसले झ्यालबाट बाहिर देखिने पहाडतिर हेऱ्यो र लामो सुस्केर हाल्यो। माया, तिमीले जे सोचिरहेकी छौ त्यो पूर्ण सत्य नहुन सक्छ, तर एउटा कुरा सत्य हो, सुमनजी यो समाजले बनाएको खोरभित्र निसासिएका छन्। खोर? कस्तो खोर? मायाको आवाज काप्यो। त्यो खोर जसले एउटा मान्छेलाई उसले नचाहेको भूमिका निभाउन बाध्य पार्छ। निश्चलले बिस्तारै भन्यो, उनलाई तिमीसँग कुनै गुनासो छैन माया, उनलाई त केवल आफैसँग डर लागेको छ। निश्चलले यति भनिसक्दा मायाका आँखाबाट आँसु खस्न थालिसकेका थिए। उनले अब बुझ्न थालेकी थिइन्, यो कुनै सौता वा अवैध सम्बन्धको कुरा थिएन। यो त एउटा यस्तो परिचयको कुरा थियो जसको लागि यो गाउँ र यो समाजमा कुनै ठाउँ थिएन। त्यही बेला सुमन आँगनमा आइपुग्यो। उसले मायालाई रोइरहेको र निश्चललाई गम्भीर मुद्रामा देख्यो। उसको मुटु ढक्क फुल्यो। उसलाई लाग्यो उसको संसार अझै ध्वस्त हुँदैछ। सुमन आँगनमा उभिएर भित्रको दृश्य हेरिरह्यो। मायाका आँखामा आँसु थिए र निश्चलको अनुहारमा एउटा अपराधीको जस्तो भाव होइन, बरु एउटा गहिरो करुणा थियो। सुमनलाई लाग्यो अब लुक्ने कुनै ठाउँ बाँकी छैन। उसले हातमा बोकेको कोदालो त्यहीँ फाल्यो, जसको आवाजले घरको सन्नाटालाई झन भयावह बनाइदियो। निश्चल, तिमी जाऊ यहाँबाट, सुमनले घाँटी फुलाएर चिच्यायो। उसको स्वरमा डर र क्रोधको मिश्रण थियो। निश्चल केही बोल्न खोज्यो, तर सुमनको आँखामा देखिएको त्यो छटपटी देखेर ऊ चुपचाप उठ्यो। उसले मायालाई एकपटक हेऱ्यो र नबोली बाहिर निस्कियो। अब कोठामा सुमन र माया मात्र थिए। बाहिर सासू ससुरा अझै मेलाबाट फर्किएका थिएनन्। घर एउटा मसान जस्तै शान्त भएको थियो। मायाले आफ्नो आँसु पुस्दै त्यो कागजको नोट सुमनको अगाडि फालिदिन्। यो के हो सुमन? मायाको स्वरमा अब गुनासो होइन, एउटा गहिरो पीडा थियो। मैले त सोचेकी थिएँ हजुरलाई म मन परिन, तर यहाँ त कुरा अर्कै रहेछ। के हजुरले मलाई केवल एउटा पर्दाको रूपमा यो घरमा ल्याउनु भएको हो? सुमनको खुट्टा लर्खराए।
ऊ भित्ताको सहारा लिएर थचक्क भुइँमा बस्यो। उसले आफ्नो दुवै हातले टाउको समात्यो र डाक्को छोडेर रुन थाल्यो। यो पहिलो पटक थियो जब उसले आफ्नो मर्यादित पुरुषको मुकुट फुकालेर एउटा कमजोर बालक जस्तै रोइरहेको थियो। मलाई माफ गरिदेऊ माया, मलाई माफ गरिदेऊ, उसले रुँदै भन्यो। म अपराधी हुँ, मैले तिम्रो जीवन बर्बाद पारे, तर विश्वास गर, मैले यो चाहेर गरेको होइन। माया उसको नजिकै बसिन्। उनले सुमनलाई घृणा गर्न खोजिन्, तर उसको त्यो अवस्था देखेर उसको मन पग्लियो। भन्नुहोस् न सुमन, किन? के कमी थियो ममा? तिमीमा केही कमी छैन माया, सुमनले टाउको उठाउँदै भन्यो। उसका आँखा रक्ताम्मै थिए। कमी ममा छ। म सानैदेखि यस्तै थिएँ। मलाई लाग्थ्यो बिहे गरेपछि यो सबै ठिक हुन्छ। मलाई लाग्थ्यो तिमीलाई देखेपछि मेरो मन फेरिन्छ। तर जति मैले कोसिस गरेँ म उति नै आफैबाट टाढा हुँदै गएँ। जब म निश्चललाई देख्छु मलाई लाग्छ म जिउँदो छु र त्यही कुराले मलाई जलाउँछ। माया स्तब्ध भइन्। उनले सुनेकी थिइन् कि यस्ता मानिसहरू सहरमा हुन्छन्, तर आफ्नै श्रीमान, आफ्नै गाउँको त्यो आदर्श छोरा यस्तो होला भनेर उनले कल्पनासम्म गरेकी थिएनन्। हजुरलाई थाहा छ यसको परिणाम के हुन्छ? मायाले सोधिन्। बुवाले थाहा पाउनु भयो भने, गाउँलेहरूले थाहा पाए भने उनीहरूले हजुरलाई जिउँदै छोड्ने छैनन्। मलाई थाहा छ माया, सुमनले लामो सुस्केर हाल्यो। त्यसैले त म दिनदिनै मरिरहेको छु। मलाई लाग्छ योभन्दा त म मरेकै भए सबैलाई सजिलो हुन्थ्यो। मर्नु समाधान होइन सुमन, मायाले उसको हात समात्दै भनिन्। तर यो झुटो सम्बन्धमा बाँचिरहनु पनि त सजाय नै हो। त्यो रात उनीहरूबीच कुनै झगडा भएन, केवल एउटा भारी मौनता थियो। सुमनलाई लाग्यो कि उसको मनको एउटा ठूलो भारी विसर्जन भएको छ, तर मायाको लागि भने एउटा नयाँ र कष्टकर यात्रा सुरु भएको थियो। मायाले सोच्न थालिन्, के म यसलाई बदल्न सक्छु? के मेरो प्रेमले उसको प्रकृतिलाई जित्न सक्छ? तर मनको अर्को कुनाले भन्थ्यो, जुन कुरा भगवानले नै उसको आत्मामा लेखेका छन् त्यसलाई म एउटी साधारण नारीले कसरी फेर्न सक्छु र कसरी बदल्न सक्छु र? भोलिपल्ट बिहान हरिबहादुरले सुमनलाई बोलाए। सुमन, आज पल्लो गाउँको मुखिया कहाँ जानु छ, तयार हो है? सुमनले ऐनामा आफ्नो अनुहार हेर्यो। बाहिरबाट ऊ फेरि त्यही आदर्श छोरा बन्न तयार भयो, तर भित्रबाट ऊ टुक्रा टुक्रा भइसकेको थियो। मायाले उसलाई हेरिरहिन्। उनलाई थाहा थियो यो शान्ति केवल एउटा ठूलो तुफान अगाडिको सन्नाटा मात्र हो। गाउँको एउटा नराम्रो पक्ष भनेको के हो भने यहाँ कसैको घरको पर्खालभित्रको सुस्केरा पनि छिमेकीको आँगनसम्म पुग्छ। सुमन र मायाको बीचमा रहेको यो अदृश्य पर्खाल अब बिस्तारै गाउँलेहरूको चर्चाको विषय बन्न थालेको थियो। चिया पसलमा कुरा काट्नेहरू भन्न थालेका थिए, हरिबहादुरको छोरो बिहे गरेको यत्तिका महिना भइसक्यो, अझै दुलैको अनुहारमा त्यो बिहेको चमक छैन, केही त गडबड छ। एक दिन हरिबहादुर गाउँको चौतारीबाट फर्किँदै गर्दा उनले केही मानिसहरूलाई काने खुसी गरेको सुने। उनीहरूले सुमन र निश्चलको नाम लिएर जिस्किए जस्तो भान भयो। हरिबहादुरको कान ठाडा भए। उनी त्यस्ता मानिस थिए जसको लागि इज्जतभन्दा ठुलो अरू केही थिएन। घर पुग्ने बित्तिकै उसले देखे निश्चल र सुमन आँगनको एउटा कुनामा बसेर निकै गम्भीर भएर कुरा गरिरहेको थिए। सुमनको अनुहारमा एउटा यस्तो खुसी थियो जो मायाको अगाडि कहिले देखिँदैन थियो। सुमन, हरिबहादुरले कडा स्वरमा बोलाए। निश्चल झस्किएर उठ्यो। नमस्ते काका। हरिबहादुरले निश्चलको अभिवादनको जवाफ दिएनन्। उनले आफ्ना आँखाहरू खुम्च्याउँदै भने, निश्चल बाबु, तिम्रो घरमा काम छैन? सधैँ यता मात्र किन आउँछौ? अब तिमीहरू बच्चा रहेनौ, मान्छेले कुरा काट्न थालिसके। निश्चलको अनुहार रातो भयो। उसले सुमनलाई एकपटक हेऱ्यो र बिस्तारै भन्यो, हुन्छ काका, म जान्छु। निश्चल गएपछि हरिबहादुरले सुमनको नजिकै आएर उसको आँखामा हेरे। हेर छोरा, मलाई यो मित्रता अलि बढी नै भएको जस्तो लाग्दैछ। बिहे भएको केटाले आफ्नो श्रीमतीलाई समय दिनुपर्छ, साथीलाई होइन। मान्छेहरूले तिम्रो बारेमा नराम्रो कुरा गर्दैछन्। सुमनले मुन्टो निहुर्यायो। के भन्छन् र बा, त्यो त म आफ्नो मुखले भन्न सक्दिनँ। हरिबहादुरले थुके। तर यति बुझ, यदि मेरो कुलको इज्जतमा दाग लाग्यो भने म यो घरलाई आगो लगाइदिन पनि पछि पर्दिन। त्यो रात हरिबहादुरले कमलालाई बोलाएर केरकार गरे। बुहारीलाई सोध्यौ, सुमनले उसलाई राम्रो व्यवहार गरेको छ कि छैन? कतै मेरो छोरो? उसले वाक्य पुरा गरेनन्, तर उसको शङ्का स्पष्ट थियो। कमला पनि चिन्तित थिइन्। उनले भोलिपल्ट मायालाई भान्सामा एक्लै पारेर सोधिन्, बुहारी, साँचो भन त, सुमनले तिमीलाई खुसी राखेको छ? कतै तिमीहरूबीच केही झगडा त भएको छैन? माया अप्ठ्यारोमा परिन्। उनलाई सत्य थाहा थियो, तर त्यो सत्य भन्नुको अर्थ सुमनको मृत्युपत्रमा हस्ताक्षर गर्नु सरह थियो।
उनले झुटो मुस्कान छर्दै भनिन्, छैन आमा, उहाँ त धेरै राम्रो हुनुहुन्छ, अलि कामको चिन्ता मात्रै हो। तर मायाको मुटु भित्रभित्रै जलिरहेको थियो। उनले देखिरहेकी थिइन् कि सुमन अब एउटा यस्तो कैदी जस्तै भएको छ जसले आफ्नो कोठाको झ्यालबाट मात्र बाहिरको आकाश हेर्न पाउँछ। केही दिनपछि गाउँमा एउटा अर्को भोज थियो। त्यहाँ सुमन र माया सँगै गएका थिए। मानिसहरूले उनीहरूलाई हेर्ने दृष्टिकोण बदलिएको थियो। महिलाहरू मायालाई हेरेर आपसमा कानेखुसी गर्दै थिए, बिचरी राम्री छे तर भाग्य खोटो रहेछ। सुमनले ती नजरहरू सहनै सकेन। ऊ भोजको बिचैबाट उठेर अन्धकारतिर लाग्यो। ऊ सिधै खोलाको बगरमा गएर बस्यो। त्यहाँ निश्चल पहिलेदेखि नै थियो। सायद उसलाई थाहा थियो कि सुमन यस्तै अवस्थामा त्यहाँ आउनेछ। निश्चल, म अब सक्दिनँ, सुमनले भक्कानिँदै भन्यो। बाले शङ्का गर्न थाल्नुभयो। गाउँलेहरूले थुक्न थाले। म कहाँ जाउँ? निश्चलले सुमनको हात समात्यो। हामी सहर भागौँ सुमन, त्यहाँ कसैले कसैलाई चिन्दैन। त्यहाँ तिमीले आफ्नो जीवन आफ्नै तरिकाले बाँच्न पाउनेछौ। अनि माया नि? सुमनले सोध्यो। उसको के दोष? उसलाई यो समाजले बाँच्न दिन्छ? सुमन एउटा यस्तो दोबाटोमा उभिएको थियो जहाँ एउटा बाटोले उसको ज्यान लिन्थ्यो र अर्को बाटोले उसको आत्मा। घरको वातावरण झन्झन भारी हुँदै गयो। मायालाई अब रातभरि निन्द्रा लाग्न छोड्यो। उनले एउटा कुरा बुझेकी थिइन्, सुमन कुनै बिरामी थिएन, तर उनी यो समाजको लागि अस्वाभाविक थिए। तैपनि एउटा नारीको मन न हो। उनलाई कता कता लाग्थ्यो कि यदि उनले सुमनलाई अझ बढी प्रेम दिइन्, अझ बढी सामिप्यता देखाइन् भने सायद सुमनको मन फेरिन सक्छ। त्यो रात झ्याल बाहिर जुनकिरीहरू नाचिरहेका थिए। मायाले कोठालाई अलिक विशेष तरिकाले सजाइन्। उनले सिउँदोमा गाढा सिन्दूर भरिन् र सुमनले मन पराउने चमेलीको तेल कपालमा लगाइन्। जब सुमन कोठामा छिर्यो, उसले मायालाई ओछ्यानमा पर्खिरहेको देख्यो। उसको मन त झन् फुलेर आयो। उसलाई थाहा थियो कि मायाले के अपेक्षा गरिरहेकी थिइन् र त्यही अपेक्षा नै उसको लागि सबैभन्दा ठूलो सजाय थियो। सुमन, मायाले उठेर सुमनको हात समाइन्। मलाई थाहा छ हजुरको मनमा के छ, तर के हामीले एकपटक फेरि कोसिस गर्न सक्दैनौँ? के म हजुरको लागि यति पनि योग्य छैन कि हजुरले आफ्नो यो स्वभाव मेरो लागि बदल्न सक्नुहोस्? सुमन चुपचाप उभिरह्यो। मायाले उसको शिर सुमनको छातीमा राखिन्। मलाई एउटा सन्तान दिनुहोस् सुमन। सायद एउटा बच्चा भएपछि यो घरको र हजुरको मनको सबै अँध्यारो हराउनेछ। बुवा आमा पनि खुसी हुनुहुन्छ र कसैले औँला उठाउन सक्ने छैन। सुमनले मायाको काँध समात्यो। उसले मायालाई आफ्नो शरीरबाट बिस्तारै अलग गर्यो। उसको आँखामा मायाप्रति घृणा थिएन, तर एउटा यस्तो व्यवस्था थियो जसले मायाको मुटु छिया छिया बनाइदियो। माया, तिमीले मलाई एउटा माटोको मूर्ति सम्झियौ जसले तिमीले चाहेको रूप दिन सक्छौ। सुमनको स्वर काप्यो। तर म एउटा बगिरहेको खोला हुँ जसको दिशा म आफैले पनि फेर्न सक्दिनँ। एउटा बच्चा जन्माएर म उसलाई पनि यो झुटो विरासत दिन चाहन्न। म तिमीलाई छुन सक्दिनँ माया, किनकि मेरो आत्माले त्यो स्वीकार गर्दैन। मायाका आँखाबाट बलिन्द्रधारा आँसु खसे। त्यसो भए म के गरौँ? यो घरमा एउटा जीवित लास बनेर बसिरहँ? तिमी स्वतन्त्र छौ माया, सुमनले झ्यालतिर हेर्दै भन्यो। म तिमीलाई यो नर्कबाट मुक्ति दिन तयार छु। त्यो रात सुमन कोठाबाट निस्किएर गोठमा गयो र परालमा सुत्यो। उसलाई आफ्नो पुरुषत्वमाथि नै धिक्कार लाग्यो। भोलिपल्ट बिहानै गाउँमा एउटा ठूलो हल्ला चल्यो। निश्चलको घरमा कसैले ढुङ्गा हानेको थियो र उसको चरित्रमाथि गाउँका ठालुहरूले प्रश्न उठाएका थिए। हरिबहादुरले यो कुरा थाहा पाउने बित्तिकै उनी झन उग्र भए। उनले सुमनलाई आँगनमा बोलाए र सबै अगाडि एउटा लट्ठी भुइँमा बजारे। सुमन, आजदेखि त्यो निश्चलसँग कतै देखिस् भने तैँले मेरो मरेको मुख हेर्नु, उनी गर्जिए। र बुहारी, तिमी पनि कान खोलेर सुन, यदि मेरो छोरोलाई सही बाटोमा ल्याउन सक्दैन भने तिमीलाई पनि यो घरमा बस्ने अधिकार छैन। कमलाले रुँदै भनिन्, बुढा, किन यस्तो नचाहिने कुरा गर्नुहुन्छ? चुप लाग, हरिबहादुरले श्रीमतीलाई हप्काए। मलाई इज्जत चाहिन्छ, मलाई यो गाउँमा शिर झुकाएर हिँड्नु छैन। सुमनले आफ्नो बुवाको त्यो रौद्र रूप देख्यो। उसलाई महसुस भयो कि अब मर्यादा र सत्यको बीचमा युद्ध सुरु भइसकेको छ। उसले मायालाई हेर्यो जो थुरथुर कापिरहेकी थिइन्। उसलाई लाग्यो उसले एउटा निर्दोष जीवनलाई पनि आफूसँगै यो दलदलमा तानिरहेको छ। त्यो साँझ सुमनले निश्चललाई लुकेर एउटा सन्देश पठायो, हामीले अब एउटा निर्णय लिनुपर्छ, या त हामी मर्छौँ या त हामी भाग्छौँ। सुमनको त्यो सन्देश निश्चलसम्म पुगेको थियो। निश्चललाई थाहा थियो कि देउराली गाउँको यो साँगुरो घेराभित्र अब सुमनको सास रोकिँदैछ।
उता हरिबहादुरको निगरानी यति कडा भएको थियो कि सुमनलाई घरको आँगन काट्न पनि अपराधी जस्तो महसुस हुन्थ्यो। त्यो रात देउरालीमा असिना पानी परिरहेको थियो। चट्याङको आवाजले पहाडहरू थर्किएका थिए। सुमन आफ्नो कोठामा झोला प्याक गर्दै थियो। एउटा सानो झोला जसमा केही थान लुगा र वर्षौंदेखि गुम्सिएका सपनाहरू थिए। अचानक ढोका खोल्यो। माया हातमा एउटा दियो लिएर भित्र पसिन्। सुमनको हातमा झोला देखेर उनी स्तब्ध भइन्। दियोको प्रकाशमा सुमनको अनुहार पहेँलो र डराएको देखिन्थ्यो। हजुर जाँदै हुनुहुन्छ? मायाको स्वरमा कुनै रिस थिएन, मात्र एउटा रित्तोपन थियो। सुमनले झोला भुइँमा राख्यो। म यहाँ बसे भने कसैलाई खुसी राख्न सक्दिनँ माया। बाको इज्जत मबाट बचेको छैन र तिम्रो यौवन मबाट सजिएको छैन। म गएपछि बालाई भनिदेऊ तिम्रो छोरा मर्यो। माया सुमनको नजिक गइन्। उनले सुमनको झोला खोल्दै आफ्नो बिहेको बेला माइतीले दिएको केही नगद र सुनको एउटा सानो गहना त्यसमा हालिदिन्। यो के गर्दैछौ माया? सुमन अबाक भयो। सहरमा पैसा चाहिन्छ, मायाले आँसु पुस्दै भनिन्। मलाई थाहा छ हजुर निश्चलसँगै जाँदै हुनुहुन्छ। यदि म हजुरको प्रेम बन्न सकिनँ भने कम्तीमा हजुरको स्वतन्त्रताको बाधक पनि भन्दिनँ। यो समाजले मलाई थुक्ला, मलाई त्यागिएकी आइमै भन्ला, तर मलाई थाहा हुनेछ कि मेरो श्रीमान कतै टाढा आफ्नो वास्तविक रूपमा बाँचिरहेको हुनेछ। म खुसी हुनेछु। सुमनले मायाको हात समात्यो। यो पहिलो पटक थियो जब उसले मायाको हात कुनै डर वा अप्ठ्यारो बिना समातेको थियो। तिमी जस्तो महान नारीलाई मैले बुझ्न सकिनँ, मलाई माफ गर माया, छिटो जानुस्। मायाले ढोका खोलिदिन्। बुवा बिउजिनु भयो भने अनर्थ हुनेछ। सुमन वर्षाको अँध्यारोमा ओझेल पर्यो। गाउँको पुच्छारमा रहेको बुढो पिपलको फेदमा निश्चल छाता ओढेर पर्खिरहेको थियो। दुवैले एकअर्कालाई हेरे। कुनै शब्दको आवश्यकता थिएन। उनीहरूले अन्धकार चिर्दै पेशीको बाटो समाते, जहाँबाट सहर जाने बस पाइन्थ्यो। भोलिपल्ट बिहान जब घाम झुल्कियो, हरिबहादुरको घरमा कोलाहल मच्चियो। सुमनको कोठा खाली थियो। सुमन, ऐ सुमन, हरिबहादुर चिच्याउन थाले। माया भान्साको कुनामा चुपचाप बसिरहेकी थिइन्। हरिबहादुर रातो पिरो भएर मायाको अगाडि उभिए। कहाँ गयो त्यो कुलङ्गार? तिमीलाई थाहा हुनुपर्छ। माया बिस्तारै उठिन् र शान्त स्वरमा भनिन्, उहाँ जानुभयो बुवा, यस्तो ठाउँमा जहाँ उहाँले सास फेर्न पाउनुहुनेछ। निश्चलसँग? हरिबहादुरको गर्जनले घरका झ्यालहरू हल्लिए। त्यो हिजडासँग भाग्यो मेरो छोरो, मेरो इज्जत, मेरो मर्यादा धुलोमा मिलायो कुलङ्गारले। हरिबहादुरले रिसको आवेगमा भित्तामा झुन्डिएको तस्बिरहरू फुटाए। कमला भुइँमा थचक्क बसेर रुन थालिन्। गाउँलेहरू बिस्तारै आँगनमा जम्मा हुन थाले। काने खुसी सुरु भयो। कसैले हाँस्दै भने, ए, हरिबहादुरको छोरो त अर्कै जातको पो रहेछ। हरिबहादुरले आफ्नो बन्दुक निकाले। म त्यसलाई जिउँदै छोड्दिन, त्यसले मेरो नाममा कलङ्क लगाएको छ। तर माया बिचमा उभिन्। बुवा, अब धेरै ढिलो भइसक्यो। हजुरले आफ्नो इज्जत बचाउन एउटा मान्छेलाई वर्षौंदेखि मारिरहनु भएको थियो। उनी भागेका होइनन्, उनी बाँच्न गएका हुन्। हरिबहादुरले मायालाई एक थप्पड हाने। अलच्छिनी, तैँले नै उसलाई उकासेकी होस्, तँ पनि निस्की मेरो घरबाट। त्यो दिन देउराली गाउँले एउटा भयानक दृश्य देख्यो। एउटा बुवाले आफ्नो छोराको पुतला बनाएर दाह संस्कार गरे। उसलाई समाजको अगाडि मृत घोषित गरिदिए। अनि छोरा मर्यो भनेर हरिबहादुरले आफ्नो टाउको पनि खौरिए र क्रिया बसे। काठमाडौँको गल्लीहरूमा मानिसहरूको भिड यति बाक्लो थियो कि सुमनलाई लाग्यो ऊ एउटा ठुलो समुद्रमा हराएको एउटा सानो थोपा हो। देउरालीको त्यो खुला आकाश, पहाडका टाकुरा र चिसो हावा छोडेर आएको उसलाई पहिलो दिनदेखि यो सहर त एउटा अर्को जेल जस्तै लाग्यो। तर यो जेलमा एउटा ठुलो सुविधा थियो, यहाँ कसैले कसैलाई चिन्दैन थियो। निश्चल र सुमनले कलङ्की नजिकै एउटा सानो कोठा भाडामा लिए। कोठामा एउटा सानो पुरानो ओछ्यान र एउटा स्टोभ मात्रै थियो। सुमन, अब हामीले नयाँ सिराबाट सुरु गर्नुपर्छ, निश्चलले सुमनको काँधमा हात राख्दै भन्यो। यहाँ तिमी हरिबहादुरको छोरा होइनौ, न त कसैको श्रीमान। यहाँ तिमी केवल सुमन हौ। सुमनले झ्यालबाट बाहिर धुलो र धुवाँ हेऱ्यो। तर निश्चल, मेरो मन अझै त्यही देउरालीमै छ। मलाई मायाको अनुहारले सताइरहन्छ। उसले मलाई बचाउन जे गरिन् त्यो गोड म कसरी तिरौँ? निश्चल चुप्प लाग्यो। उसलाई थाहा थियो कि स्वतन्त्रताको मूल्य सधैँ भारी हुन्छ। निश्चलले एउटा सानो एनजिओमा काम खोज्यो र सुमनले एउटा फर्निचर पसलमा हेल्परको काम सुरु गर्यो। दिनभरि काठ चिर्ने, रन्दा लगाउने र गरौँ सामान बोक्ने काम गर्दा सुमनको शरीर थाकेर चुर हुन्थ्यो, तर मन भने वर्षौंपछि पहिलो पटक शान्त थियो। सहरको जीवन सोचेको जस्तो सजिलो थिएन। एउटै कोठामा दुई पुरुष बसेको देखेर घरबेटीले कहिलेकाहीँ शङ्कालु नजरले हेर्थे। सुमनलाई डर लाग्थ्यो कि कतै यहाँ पनि देउरालीको जस्तै छिमेकीहरूले कुरा काट्न थाल्ने त होइनन्। एक साँझ कामबाट फर्केपछि सुमनले निश्चललाई सोध्यो, निश्चल, के हामी कहिल्यै समाजको अगाडि शिर ठाडो पारेर भन्न सक्छौँ कि हामी को हौँ? निश्चलले मन्द मुस्कानका साथ भन्यो, समय लाग्छ सुमन, संसार बदलिँदैछ, तर मान्छेको सोच बदल्न शताब्दी लाग्छ। अहिलेको लागि हाम्रो सत्य हाम्रो बीचमै सुरक्षित छ, के यो पर्याप्त छैन? सुमनले निश्चलको हात समात्यो। सहरको त्यो सानो कोठामा जहाँ बाहिर गाडीहरूको आवाज र मानिसहरूको चिच्याहाट थियो, भित्र भने एउटा यस्तो मौन प्रेम थियो जसलाई कुनै नाम दिएको थिएन। यता देउरालीमा मायाको जीवन एउटा जिउँदो लास जस्तै भएको थियो। हरिबहादुरले उनलाई घरबाट निकालेका थिएनन्, तर उनको अस्तित्वलाई पूर्ण रूपमा नकारेका थिए। उनलाई अलक्षिणी र छोरो बिगार्ने बिल्ला भिराइएको थियो। कमला कहिलेकाहीँ लुकेर मायाको कोठामा जान्थिन् र रुँदै भन्थिन्, बुहारी, मेरो छोरा कहाँ होला? उसले के खायो होला? खाएको छ कि छैन होला? मायाले आमालाई सान्त्वना दिँदै भन्थिन्, आमा, ऊ जहाँ भए पनि खुसी छ। कम्तीमा उसले अब आफैलाई घृणा त गर्नु पर्दैन। मायाले अब गाउँको एउटा सरकारी स्कुलमा पढाउन सुरु गरेकी थिइन्। उनी चाहन्थिन् कि उनी जस्तो अरू कोही नारीले अज्ञानताको कारण यस्तो पीडा भोग्नु नपरोस्। उनले आफ्नो सिउँदोको सिन्दूर पखालेकी थिइन्, तर मनबाट सुमनप्रतिको त्यो मर्यादित दया भने अझै हटेको थिएन। एक दिन सुमनलाई फर्निचर पसलमा काम गरिरहँदा एउटा पुरानो गाउँले दाइले देखे। ती दाइले सुमनलाई चिनिहाले र अचम्म मान्दै सोधे, अरे सुमन, तिमी त सहरमा पो रहेछौ। तिम्रो बुवाले त तिमी मर्यौ भनेर काज क्रिया गरिसके, तिमी किन यहाँ लुकेर बसेको? सुमनको हातबाट छिनो भुइँमा खस्यो। उसको मुटुको धड्कन तेज भयो। उसलाई लाग्यो उसको अतीतले उसलाई फेरि पछ्याउन थालेको छ। त्यो गाउँले दाईको प्रश्नले सुमनको सातो उड्यो। सहरको यति ठूलो भिडमा पनि आफ्नै गाउँको मान्छे भेटिनु उसको लागि कुनै सजायभन्दा कम थिएन। उसले हतार हतार आफ्नो अनुहार पसिनाले भिजेको गम्छाले पुछ्यो र केही नबोली पसलको भित्री कुनातिर लाग्यो। तर खबर डढेलो जस्तै फैलिन बेर लागेन। ती दाईले देउराली पुगेर सबैलाई सुनाए, हरिबहादुरको छोरो त काठमाडौँमा काठ चिरेर बसेको रहेछ, त्यो त मरेको छैन, जिउँदैछ। यो खबरले देउरालीमा एकपटक फेरि भूकम्प ल्यायो। हरिबहादुरको लागि यो खुसीको कुरा थिएन, बरु अपमानको घाउमा नुन छर्किएको जस्तै भयो। उनले त समाजको अगाडि छोरो मरेको घोषणा गरेर आफ्नो नक्कली इज्जत जोगाएका थिए। अब जिउँदो सुमन उनको लागि एउटा नयाँ चुनौती बन्यो। त्यो मेरो छोरो होइन, हरिबहादुरले आँगनमा उभिएर चिच्याए। त्यो त कुलको कलङ्क हो, त्यसलाई देख्नेले थुक्दिनु। तर मायाको लागि यो खबर एउटा राहत बन्यो। सुमन जिउँदो छ भन्ने थाहा पाएपछि उनले एउटा ठोस निर्णय लिने साहस बटुलिन्। उनलाई थाहा थियो कि जबसम्म उनी सुमनको श्रीमतीको रूपमा रहन्छन्, न त सुमन पूर्ण रूपमा स्वतन्त्र हुन सक्छ, न त उनी आफै। उनले गाउँको एकजना वकिल दाईसँग सल्लाह गरिन्। मलाई डिभोर्स चाहिएको छ, मायाले दृढ स्वरमा भनिन्। वकिल दाई झस्किए। माया, यो पहाडको गाउँ हो, यहाँ डिभोर्स गर्नु भनेको समाजबाट बहिष्कार हुनु हो। तिमीले के सोचेकी छौ? मैले धेरै सोचे दाई, मायाले झ्यालबाट बाहिरको बाटो हेर्दै भनिन्। एउटा झुटो सिन्दूरको भार बोकेर कतिन्जेल हिँड्नु? म सुमनलाई कानुनी रूपमा मुक्त गर्न चाहन्छु। उनले आफ्नो जीवन कसरी बिताउँछन् त्यो उनको कुरा हो, तर मेरो नामको साङ्लोले उनलाई बाँधिरहन सक्दिन। सहरमा सुमनलाई पनि यो कुराको आभास हुन थाल्यो। निश्चलले कतैबाट थाहा पायो कि मायाले डिभोर्सको प्रक्रिया सुरु गर्न खोज्दैछिन्। सुमन, मायाले तिमीलाई चिठी पठाएकी छन्। निश्चलले एउटा खाम सुमनको हातमा थमायो। सुमनले काम्दै हातले खाम खोल्यो। त्यहाँ कुनै आक्रोश थिएन, केवल एउटा प्रस्ताव थियो। मायाले लेखेकी थिइन्, सुमन, मलाई थाहा छ तिमी जिउँदो छौ र तिमी आफ्नो सत्यसँग बाँचिरहेका छौ। म तिम्रो बाटोको तगारो बन्न चाहन्न। यो डिभोर्सको कागजमा हस्ताक्षर गरिदेऊ। तिमी मेरो नजरमा अपराधी होइनौ, तर यो समाजको नजरमा हामी श्रीमान श्रीमती रहिरहनु हामी दुवैको लागि अन्याय हो। म तिमीलाई माफ गर्छु र म चाहन्छु तिमी पनि आफूले आफैलाई माफ गर। सुमनका आँखा रसाए। उसले निश्चललाई हेर्यो र भन्यो, म कति भाग्यमानी रहेछु जसले यति बुझ्ने जीवनसाथी पाएको थिएँ, तर म कति अभागी रहेछु जसले उनलाई त्यो प्रेम दिन सकिन जसको उनी हकदार थिइन्। सुमनले कागजमा हस्ताक्षर गर्यो। त्यो त्यो हस्ताक्षर केवल एउटा कानुनी प्रक्रिया मात्र थिएन, त्यो त दुईवटा आत्माको स्वतन्त्रताको घोषणा थियो। तर हरिबहादुरले यो कुरा सहने कुरै थिएन। उनले थाहा पाए कि मायाले डिभोर्स फाइल गरेकी छन्। उनी आक्रोशित हुँदै मायाको माइती पुगे। मेरो घरको बुहारीले डिभोर्स गर्ने? हाम्रो खानदानमा कसैले नगरेको काम, यो त मेरो नाक काट्ने काम भयो। मायाका बुवा पनि डराएका थिए। छोरी, के गरेको यो? समाजले के भन्ला? मायाले आफ्नो बुवाको आँखामा हेरेर भनिन्, बुवा, समाजले मेरो आँसु पुस्दैन। मैले आफ्नो निर्णय गरिसके। म अब कसैको छाया भएर बाँच्न सक्दिनँ। देउराली गाउँको चौतारी आज मानिसहरूले भरिएको थियो। बुढो बरको रुखमुनि गाउँका ठूला ठालु, मुखिया र भद्र बलाजमीहरू गम्भीर मुद्रामा बसेका थिए। हरिबहादुरको इज्जतको प्रश्न अब व्यक्तिगत रहेन, यो त पुरै गाउँको परम्परा र मर्यादाको विषय बनेको थियो। एउटी बुहारीले आफ्नो कुलको इज्जत यसरी सडकमा ल्याउन पाउँछे? मुखियाले आफ्नो टोपी मिलाउँदै गर्जिए, श्रीमान बेपत्ता छ भन्दैमा डिभोर्स गर्ने? यो त सोह्रै आना अधर्म हो। हरिबहादुर त्यहाँ अपराधी झैँ शिर झुकाएर बसेका थिए, तर उनको मनमा भने ज्वाला दन्किरहेको थियो। उनले मायालाई त्यहाँ उपस्थित हुन उर्दी जारी गरेका थिए। माया भिडलाई चिर्दै कचहरीको बिचमा आइपुगिन्। उनको अनुहारमा कुनै डर थिएन, बरु एउटा अनौठो शान्ति थियो। गाउँलेहरूका आँखाले उनलाई निल्न खोज्दै थिए, तर उनी ढुक्क भएर बसेकी थिइन्। माया बुहारी, मुखियाले सोधे, तिमीले यो के अनर्थ गर्न लागे कि? आफ्नो श्रीमानको विरुद्धमा अदालत जाने? के तिमीलाई समाजको डर छैन? मायाले वरिपरि हेरिन् र शान्त स्वरमा भनिन्, मुखिया बा, समाज भनेको त मान्छेले मिलेर बनाउने हो नि होइन र? जहाँ एउटा मान्छे निसासेर मरिरहेको छ त्यहाँ समाजको कुन मर्यादा बाँकी रहन्छ? तँ धेरै नबोल, हरिबहादुरले लट्ठी बजारे। मेरो छोरोलाई तैँले त भगाएकी होस्, अब डिभोर्स गरेर अर्कोसँग घरजम गर्ने दाउ होला होइन तेरो? मायाको आँखामा पहिलो पटक आक्रोश देखियो। बुवा, हजुरले आफ्नो छोरोलाई कहिले छोराको रूपमा हेर्नुभयो र? हजुरले त केवल आफ्नो नामको छाप मात्र देख्नुभयो। सुमन कस्तो थियो, उसले के चाहन्थ्यो, उसले किन सधैँ अँध्यारोमा आँसु बगाउँथ्यो, कि हजुरले कहिले सोध्नुभयो? कचहरीमा कानेखुसी सुरु भयो। मायाले फेरि थपिन्, सुमन कतै भागेको होइन, उसलाई यो समाजले धपाएको हो। र म अब एउटा यस्तो नामको सिन्दूर लगाउन चाहन्न जसको पछाडि कुनै सत्यता छैन। उहाँ मलाई प्रेम गर्न सक्नुहुन्न, किनकि उहाँको प्रकृति नै अर्कै छ। यसमा न उहाँको दोष छ न मेरो, तर यो झुटलाई बोकिरहनु चाहिँ हाम्रो दुवैको दोष हुनेछ। प्रकृति अर्कै छ भनेको के हो नानी? एकजना बुढाले सोधे। माया एकछिन हिचकिचाइन्। उनलाई थाहा थियो समलैङ्गिकता यस्तो शब्द हो गाउँको लागि विदेशी थियो। उनले भनिन्, जसको मनमा महिलाको सट्टा पुरुषप्रति नै माया हुन्छ, आकर्षण हुन्छ, त्यसलाई अर्कै प्रकृतिको भनेको बुवा। अनि त्यस्तो मान्छेले कसरी मलाई श्रीमतीको रूपमा स्वीकार्न सक्छ? कि यो पाप हो? यदि यो पाप हो भने यो पाप भगवानले नै बनाउनु भएको हो। यो सुन्ने बित्तिकै पुरै कचहरी स्तब्ध भयो। कोही हाँस्न थाले, कोही थुक्न थाले। हरिबहादुरको शिर अपमानले भुइँमा गड्यो। उनले सोचेका थिएनन् कि मायाले सबैको अगाडि यो कालो सत्य खोल्ने छिन्। छ्या, यस्तो पनि हुन्छ? हरिबहादुरको छोरो त हिजडा पो रहेछ, यसलाई त गाउँ निकाला गर्नुपर्छ। गाउँलेहरूका शब्दहरू विषालु तीर जस्तै माया र सुमनको नाममा बर्सिन थाले। मलाई पनि गाउँ निकाला गर्नुभयो भने केही छैन, मायाले आफ्नो झोला काँधमा राख्दै भनिन्। तर म अब यो झुटो जिन्दगीको हिस्सा बन्न सक्दिनँ। मलाई मेरो मुक्ति चाहिन्छ। माया त्यहाँबाट कसैको अनुमति नलिई हिँड्न थालिन्। हरिबहादुरले आफ्नो बन्दुक सम्झिए, तर उनका हात अब काँपिरहेका थिए। उनले जितेका थिएनन्, उनी पुरै गाउँको अगाडि नाङ्गिएका थिए। माया सिधै आफ्नो माइती गइन् र आमालाई भनिन्, आमा, म सहर जाँदैछु, मलाई अब यहाँ सास फेर्न पनि गाह्रो भयो। उनकी आमाले रुँदै भनिन्, एक्लै कसरी बस्छौ नानी? एक्लै हुनु र एक्लो महसुस गर्नुमा फरक छ आमा। मायाले झ्यालबाट सडकतिर हेरिन्। म सुमनलाई खोज्न होइन, म आफूलाई खोज्न सहर जाँदैछु। त्यो रात मायाले देउराली छोडिन्। उता काठमाडौँमा सुमनले एउटा सपना देख्यो, जसमा उसले र मायाले एउटा ठुलो आकाशमुनि एकअर्कालाई हात हल्लाएर विदा गरिरहेका थिए। काठमाडौँको कोलाहलमा मायाले एउटा नयाँ जीवनको जग बसाल्ने कोसिस सुरु गरिन्। उनले वसुन्धरातिर एउटा सानो कोठा भाडामा लिइन् र नजिकैको एउटा निजी विद्यालयमा पढाउन थालिन्। सहरका मानिसहरूलाई कसैको निजी जीवनमा चासो दिने फुर्सद थिएन, जुन मायाको लागि एउटा ठुलो वरदान साबित भयो।
देउरालीको त्यो बिचरी र अलक्षिणी बुहारीको परिचय यहाँ कसैलाई थाहा थिएन। उनी यहाँ केवल माया मिस थिइन्। एक दिन विद्यालयबाट फर्किँदै गर्दा रत्नपार्कको आकाशे पुलमा मानिसहरूको बाक्लो भिड थियो। माया आफ्नो सुरमा हिँडिरहेकी थिइन्। अचानक उनको अगाडि हिँडिरहेको एउटा मान्छेको चाल उनलाई निकै परिचित लाग्यो। उसले एउटा सामान्य सर्ट र पाइन्ट लगाएको थियो, हातमा केही सामान बोकेको थियो। मायाको मुटुको धड्कन अचानक तेज भयो। सुमन, उनले बिस्तारै भनिन्। अगाडि हिँडिरहेको मान्छे टक्क अडियो। उसले बिस्तारै पछाडि फर्केर हेऱ्यो। त्यो सुमन नै थियो, तर उसको अनुहारमा अब त्यो पहिलेको जस्तो डर र लुकेको पीडा थिएन। उसको शरीर अलि दुब्लो भएको थियो, तर आँखामा एउटा नयाँ चमक थियो। सुमनले मायालाई देख्ने बित्तिकै उसको हातको झोला भुइँमा खस्यो। माया, तिमी यहाँ कसरी? दुवैजना केही बेर चुप भएर एक अर्कालाई हेरिरहे। वरिपरि हजारौं मानिसहरू ओहोरदोहोर गरिरहेका थिए, तर उनीहरूको लागि समय रोकिएको जस्तै भयो। उनीहरू नजिकैको एउटा सानो चिया पसलमा बसे। सुमनले 2 कप चिया अर्डर गर्यो। मैले सुने तिमीले गाउँ छोड्यौ रे, सुमनले भुइँतिर हेर्दै भन्यो। कचहरीमा जे भयो त्यसको लागि मलाई माफ गर माया, मेरो कारणले तिमीले धेरै अपमान सहनु पर्यो। मायाले चियाको तातो कप समात्दै भनिन्, अपमान त तब हुन्थ्यो सुमन, जब म सत्य लुकाएर बाँचिरहन्थे। मैले जे गरे आफ्नो लागि गरे, अब मलाई कुनै गुनासो छैन। तिमी कस्तो छौ? निश्चल कस्तो छ? सुमनको अनुहारमा एउटा सफा मुस्कान आयो। हामी ठिक छौँ, सङ्घर्ष त छ, तर मनमा शान्ति छ। निश्चलले मलाई धेरै साथ दिएको छ। हामी अहिले एउटा सानो कोठामा बस्छौँ र म फर्निचरको काम गर्छु। मायाले सुमनलाई निहालिन्। उनीहरूको बीचमा अब त्यो श्रीमान श्रीमतीको बोझिलो नाता थिएन। उनीहरू त अब एउटा युद्धको दुई सहयात्री जस्तै देखिन्थे, जसले एउटा शत्रु विरुद्ध लडिरहेको थियो। शत्रु मतलब समाज। हाम्रो डिभोर्सको कागज त स्वीकृत भयो होला नि, होइन? सुमनले सोध्यो। भयो, मायाले भनिन्। अब कानुनी रूपमा हामी स्वतन्त्र छौँ। सुमनले मायाको हात आफ्नो हातमा राख्यो। यो स्पर्शमा कुनै काम वासना थिएन, बरु एउटा गहिरो कृतज्ञता थियो। माया, तिमीले मेरो ज्यान बचाएको छौ। यदि तिमीले त्यो रात मलाई भाग्न नदिएको भए म सायद आजसम्म जिउँदो हुने थिइनँ। त्यो भेटपछि उनीहरूले एउटा नयाँ सम्बन्धको सुरुवात गरे, मित्रताको। माया कहिलेकाहीँ सुमन र निश्चलको कोठामा जान्थिन्। निश्चलले मायालाई एउटा बहिनी र साथीको जस्तै सम्मान गर्थ्यो। सुरुमा त मायालाई अलि अनौठो लाग्यो। दुई पुरुषको प्रेम देख्नु उनको लागि नयाँ अनुभव थियो। तर बिस्तारै उनले बुझिन् कि प्रेम त केवल प्रेम हो, चाहे त्यो जसको बिचमा किन नहोस्। उनले देखिन् कि सुमन निश्चलसँग हुँदा कति खुलेर हाँस्छ, कति ढुक्कसँग निदाउँछ। उसलाई महसुस भयो कि उनले सुमनलाई जे दिन सकेकी थिएनन् त्यो निश्चलले दिएको थियो। बिस्तारै मायाले पनि आफ्नो अतीतको धुलोलाई टकटकाउन सिकिसकेकी थिइन्। उनी विद्यालयको काममा यति व्यस्त हुन थालिन् कि बिस्तारै देउरालीको त्यो पीडादायी सम्झना धमिल हुँदै गयो। उनी अब त्यागिएकी नारी होइन, डिभोर्स भएकी महिला होइन, बरु एउटा स्वतन्त्र व्यक्तित्वको रूपमा चिनिन थालिन्। त्यही विद्यालयमा उनको भेट एउटा विवेक नामको टिचरसँग भयो। विवेक मृदुभाषी, हँसिला र अलि ठट्टा गर्ने स्वभावका थिए। उनीहरूको बीचमा बिस्तारै एउटा सामिप्यता बढ्दै थियो। मायाको मनमा विवेकप्रति एउटा सानो आकर्षण त थियो, तर विगतको चोटले गर्दा उनी सधैँ सतर्क रहन्थिन्। एक दिन विद्यालयको काम सकेर दुवैजना खाजा पसलमा चिया पिउँदै थिए। कुराकानीकै क्रममा मायाले अचानक विवेकलाई एउटा यस्तो प्रश्न सोधिन् जसले विवेकलाई अचम्म पारिदियो। मायाले भनिन्, विवेकजी, एउटा कुरा सोधौँ, नराम्रो त मान्नुहुन्न नि? विवेकले मुस्कुराउँदै, भन्नुहोस् न मायाजी, तपाईँको प्रश्नलाई मैले कहिले नराम्रो मानेको छु र? मायाले गम्भीर भएर सोधिन्, तपाईँलाई केटा मनपर्छ कि केटी? विवेकको अनुहारमा एउटा अचम्मको चमक आयो र उनी फिस्सा हाँसे। मायाजी, मलाई त दुवै राम्रो लाग्छ नि, आखिर मान्छे त मान्छे हो नि, होइन र? मायाले चियाको कप टेबलमा राख्दै अलि जोड दिएर भनिन्, धत, त्यो त मलाई पनि थाहा छ नि, मान्छे त सबै राम्रो हुन्छन् नि। मेरो मतलब माया प्रेम गर्नलाई के, जीवन बिताउन चाहिँ तपाईँलाई केटा मनपर्छ कि केटी? यो सुनेर विवेक मर्री मर्री हाँस्न थाल्यो। उनको हाँसोले पसल नै गुन्जियो। के भएको मायाजी तपाईँलाई? कस्तो अनौठो प्रश्न। मलाई त केटी नै मनपर्छ नि। म त एउटा राम्री 32 लक्षणले युक्त भएकी केटीको खोजीमा छु नि, जोसँग जीवन बिताउन सकूँ। विवेकको त्यो जवाफ सुनेपछि मायाको अनुहारमा एउटा ठूलो राहतको मुस्कान छायो।
उनले लामो सुस्केर हालिन्, मानौ उनको छातीबाट एउटा ठूलो ढुङ्गा पन्छिएको होस्। उनले मनमा नै भनिन्, कम्तीमा यसपटक त म ढुक्क हुन सक्छु। विवेकले हाँस्दै सोध्यो, किन र? तपाईँलाई कतै शङ्का लागेको थियो कि क्या हो? मायाले टाढाको क्षितिजतिर हेर्दै भनिन्, होइन, शङ्का होइन, बस अलिअलि मात्र डर लागेको, अब भने ढुक्क भए। त्यो साँझको घाम अस्ताउँदै गर्दा माया र विवेक दुवैका लागि एउटा नयाँ र आशावादी यात्राको संकेत देखिँदै थियो। कस्तो लाग्यो यो कथा? यो कथा सुमन र माया अनि निश्चलको मात्र होइन, यो त हाम्रो समाजको त्यो ऐना हो जहाँ हामी अक्सर अरूको खुसीभन्दा मान्छेले के भन्लान् भन्ने डरलाई बढी महत्त्व दिन्छौँ। हाम्रो समाजमा मर्यादा र संस्कारको आफ्नै गरिमा छ, तर के ती संस्कारहरू कुनै मान्छेको बाँच्न पाउने नैसर्गिक अधिकारभन्दा ठूला हुन्छन् र? हरेक मान्छेको मनभित्र एउटा आफ्नै संसार हुन्छ। कसैको प्रकृति हाम्रो सोचसँग नमिल्दैमा उसलाई अपराधी देख्नु वा उसको अस्तित्वलाई नकार्नु मानवता होइन। सत्य यो हो कि जीवनमा को प्रति आकर्षित हुने र कसरी बाँच्ने भन्ने कुरा हरेकको व्यक्तिगत स्वतन्त्रता हो। जबसम्म हामीले एक अर्काको अस्तित्वलाई आधार गर्छौं, स्वीकार गर्छौं नि, तबसम्म मात्र यो समाज साँचो अर्थमा सभ्य रहन्छ। कसैको जीवनको आकाश सानो पारिदिनु भन्दा उसलाई आफ्नै पखेटाले उड्न दिनु नै सबैभन्दा ठूलो धर्म हो नि, होइन? जीवन जतिसुकै अधुरो देखिए पनि यदि मनमा इमान्दारी र व्यवहारमा करुणा छ भने हरेकले आफ्नो पुरा आकाश फेला पार्न सक्छ नि, होइन? यति भन्दै आजलाई बिदा हुन चाहन्छु। तपाईँहरूसँग पनि यस्तै कथाहरू, उपन्यासहरू छन् भने लेखेर पठाउन नभुल्नुहोला ल, arjunsubediofficial@gmail.com मा। हस् त, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है। नमस्ते।